सो म जापान आउँदा चाहिँ स्टुडेन्ट भिजामा आएको हो र मैले 3 वर्ष स्टुडेन्ट भिजा कम्प्लिट गरेर अब चाहिँ मैले वर्किङ पर्मिट पाउने बेला भएको छ र म वर्किङको लागि भिजाको प्रोसेसमा बसिरहेको छु। यसपछि मेरो भिजा आउने बित्तिकै म पनि वर्किङ हुन्छु। सो मेरो जापान आउनुको रिजन चाहिँ यो थियो र म जापानमा यसरी नै बसिरहेको छु र मेरो आउने भ्लगहरूमा पनि सबै जापानको बारेमा नै हुनेछ, जापानकै बारेको हुन्छ, किनभने म अरू ठाउँमा छुइनँ। सो म जापानमा छु, जापानकै बारेमा हाल्नेछु। अनि कुनै बेला नेपालहरू गयो ओऱ्यो भने नेपालको भिडियो, घुमघाम गरेको भिडियोहरू, यस्तो नै मैले चाहिँ मेरो डेली भ्लगहरू अपडेट गर्नेछु। गरेको सबैजनाले सपोर्ट गरिदिनु होला। जतिजना आमा बुवाहरूले हेर्नुहुन्छ, नेपालबाट पनि मेरो आफन्तहरूले हेरिदिनुहुन्छ, नराम्रो नसोचिदिनु होला। अनि अब जे भए पनि किन नगर्ने त, गर्दा के हुन्छ त, पैसा कमाउनै मात्र अर्थ नभए पनि आफूलाई पछिसम्मको मेमोरीदेखि लिएर आफ्नो प्यासनदेखि लिएर मैले भिडियोहरू बनाइराखेकै हुन्छु भने अनि किन नहाल्ने त बनाएको कुरा भन्ने तरिकाले नै मैले युट्युब खोलेको हो। मलाई चाहिँ के आफूले फोटोहरू खिचेको हाले पनि नहाले पनि सानैदेखि नै फोटो खिच्न, भिडियो बनाउनको लागि चाहिँ कति धेरै रहर लाग्थ्यो। अनि भिडियोहरू पनि आफ्नो नबनाए पनि साथीभाइको अरूहरूको चाहिँ म बनाइदिइ नै राखेको हुन्थेँ। अनि छ नि अनियन भिडियोहरू साथीहरूको, अनि कतै गयो भने नेचुरलहरू क्याप्चर गरिरहेकै हुन्थेँ कि म चाहिँ। तर त्यस्तो कुराहरू चाहिँ म सबै टिकटकमा हाल्थेँ होइन। अनि टिकटकमा नि कति लामो हुन्थ्यो कि, मलाई रहर चाहिँ लाग्थ्यो कि भिडियोहरू यस्तो यस्तो हाल्नको लागि, अनि कति धेरै लामो लामो हुन्थ्यो। अनि मैले सोचेँ कि अब यसरी मैले भ्लग टाइपकोले त टिकटकमा त हालिराखेको छु भने यसरी नै बिस्तारै बिस्तारै युट्युबमा हाल्दा पनि त भइहाल्छ नि, आफूलाई मेमोरी हुन्छ, आफूलाई जे भए पनि पछिसम्मको लागि हेर्नको लागि धेरै हुन्छ नि त भनेर सोचेर चाहिँ मैले युट्युब च्यानल सुरु गरेको छु। सबैजनाले राम्रो भए पनि नराम्रो भए पनि साथ दिनुहोला। बिस्तारै बिस्तारै अब डेभलप हुँदै जानेछ। अहिले चाहिँ मलाई पनि त्यो धेरै आइडिया छैन, थोरै थोरै आइडियाले गर्दाखेरि नै मैले सानो सानो क्लिपहरू बनाउँदैछु, हाल्दैछु। बिस्तारै बिस्तारै अब धेरै प्रोग्रेस पनि गर्नेछु। सो मबाट केही कमी कमजोरी गल्ती छ, हजुरहरूलाई केही अझै यो यस्तो गर्दा राम्रो हुन्छ भने चाहिँ मलाई कमेन्टमा भनिदिएर हजुरहरूले सिकाइदिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ म पनि धेरै धेरै खुसी हुन्छु। त्यति चाहिँ हजुरहरूलाई आएको कुराहरू चाहिँ यसो गर्दा ठिक हुन्छ भनेर कमेन्ट छोडिदिनु भयो भने मलाई पनि धेरै कुरा आइडिया हुन्छ। म चाहिँ सुरु भयो नि त, सुरु च्यानल खोलेको, केही पनि त्यति साह्रो आइडिया छैन। हजुरहरू धेरै चलाइरहनु भएको, धेरै खोलिरहनु भएको, ब्लगहरू बनाइरहनु भएकोलाई धेरै आइडिया हुन्छ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई सिकाइदिन पनि सक्नुहुन्छ। त्योभन्दा अगाडि मैले जे जति भिडियोहरू हालेँ त्यो त्यसै मैले मोबाइलबाट युट्युबमा हाल्छु भन्ने तरिकाले होइन, जुन युट्युबमा क्यामेरा यस्तो बनाएर खिच्नुपर्ने थियो मैले यसरी नखिचिकन हामीले सिम्पल तरिकाले खिच्ने तरिकाले नै खिचेको भएर चाहिँ अलिकति राम्रो भिडियोहरू आएको छैन। मलाई पनि आइडिया थिएन युट्युबमा भिडियो हाल्नलाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर थाहा थिएन। मैले पनि अगाडि धेरैजनाको यो भ्लगहरू हेरेर कसरी गर्ने भनेर सिकेर, पुरै सिकिसकेको त छुइनँ, पुरै जानिसकेको त छुइनँ, तर हल्का काम लाग्नेसम्म भिडियो यसरी खिच्नुपर्छ भन्ने तरिकासम्म चाहिँ जान्ने भएर चाहिँ अबबाट चाहिँ मैले यसरी नै राम्ररी नै खिच्ने छु। र अगाडिको भिडियोहरूलाई चाहिँ इग्नोर गरिदिनु होला, लाइक इग्नोर हुन लाइक त गरिदिनु होला, हेरिदिनु त होला, तर पनि यस्तो भएन चाहिँ उस्तो भएन चाहिँ यो कमी कमजोरी छ भन्नुको कारण चाहिँ मसँग आइडिया थिएन। अनि मैले युट्युबको लागि खिचेको भिडियो पनि थिएन, त्यो टिकटकमा हाल्नको लागि यसै क्याप्चर गरेको मोमेन्टहरू थियो। सो त्यसलाई पनि मैले हाल्दै आफ्नो थोरै थोरै भए पनि युट्युबलाई ग्रोथ गर्दै अनि सब्सक्राइबर बढाउँदै गरेको थिएँ। तर अबदेखि चाहिँ म यसरी नै भिडियो हाल्नेछु र त्यसरी पनि भिडियो कुनै आयो भने चाहिँ मैले पुरानो भिडियो नै हालेको हुन्छु। अहिले चाहिँ मैले त्यसरी हाल्नेवाला छुइनँ। सो यसलाई चाहिँ स्वीकार गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला है त। पनि जन्मिँदाखेरि पर्फेक्ट भएर त आएको हुँदैन नि त। म पनि बच्चा बेलामा एकदम लजाउने, झकाउने, डराउने खालको टाइपको थिएँ के। कि सुरु टिकटक बनाउँदाखेरि मलाई अझै पनि याद छ होइन, मैले कति टेक लिँदाखेरि पनि मैले बनाउनु नसकेर अब चाहिँ म सक्दिनँ भनेर नै मैले छोडिदिएर मैले टिकटक मैले सुरुचोटि मैले म्युजिकलीमा टिकटक सुरु गरेको थिएँ। अनि मैले म्युजिकली चलुन्जेलसम्म नै मैले टिकटक बनाउनलाई सक्दै सकिनँ क्या। मैले प्रोसेस जति गरेर ट्राई गरेँ भने पनि घरि आँखा चिम्रो आउने, घरि हाँसेँ भने मुख बाङ्गेको बाङ्गै हुने, अनि नाच्ने स्टेप गऱ्यो भने पनि स्टेप बिर्सेको बिर्सेकै डरले त्यस्तो हुन्थ्यो। अनि त्यस पछाडि जब टिकटक सुरु भयो, टिकटक सुरु भएपछि म पनि हल्का एजले ठुलो ठुलो हुँदै गएँ, धेरै कुराको आइपऱ्यो, धेरै कुराहरू सिक्दै सिक्दै गयो। अनि आफूले पनि अब धेरै कुरा अब मैले चाहिँ जब गर्न थालेपछि चाहिँ मान्छेसँग चाहिँ बोल्न ओर्न सक्ने भएँ के। मैले चाहिँ पहिला नेपालमा हुँदाखेरि चाहिँ हस्पिटलमा जब गर्थेँ। अनि हस्पिटलमा जब गर्दाखेरि चाहिँ हस्पिटलको रिसेप्सनमा जब गर्थेँ। त्यतिखेर चाहिँ उहाँहरूसँग बोल्दा बोल्दै मलाई पनि कन्फिडेन्ट लेभल बढ्यो कि। अनि त्यस पछाडि सबै कुरा उहाँहरूलाई नआएको कुराहरू मैले सल्भ गर्न सकिरहेको छु, बोलिराखेको छु भनेपछि त बोल्न सक्ने क्षमता बढ्यो। अनि त्यस पछाडि मैले टिकटक सुरु गरेँ। टिकटक सुरु गर्दाखेरि पनि सुरु सुरुमा चाहिँ म फोटोहरू मात्रै हालेर अपलोड गर्थेँ। अनि बिस्तारै बिस्तारै अब नाचेर ओरेर हाल्न थालेँ। तर म जब जापान आएँ, जापान आइसकेपछि चाहिँ मैले मोबाइल लिएँ। मोबाइल लिए पछाडि चाहिँ अब आफूलाई पनि मोबाइल लिए पछाडि मोबाइलले राम्रो खिचिदिएपछि कन्फिडेन्ट लेभल पनि बढ्छ नि त। सो नेपालमा चाहिँ अब त्यस्तै एन्ड्रोइड फोनहरू हुन्थ्यो ओर्थ्यो, त्यसले गर्दा कन्फिडेन्ट पनि बढ्दैन थियो। अनि यहाँनिर आएपछि चाहिँ मैले फोन पनि लिएँ। फोन लिए पछाडि हल्का फोनले राम्री पनि देखाइदिन्छ, अनि त्यसको लागि त्यसपछि मलाई कन्फिडेन्ट पनि बढ्यो सरी। अनि त्यस पछाडि मैले चाहिँ अनि टिकटकमा चाहिँ भोइस कभरहरू गर्न थालेँ। भोइस कभर गर्दा गर्दै अहिले चाहिँ मैले एक दुईवटा चाहिँ यसरी नै पनि भिडियो हालेको छु। अनि मेरो दिमागमा आयो कि म पनि युट्युबमा केही गर्न नसके पनि, ठुलै काम गर्न नसके पनि भिडियो राखेर त एटलिस्ट स्टोर त गर्न सक्छु भनेर चाहिँ मैले यो च्यानल खोलेको छु। सबैजनाले साथ दिनुहोला, परिवार, आफन्त, साथीभाइ जे जतिले हेर्दै हुनुहुन्छ साथ दिनुहोला। नराम्रो हजुरहरूले के मोबाइलबाट नै फोटो खिच्नुहुन्छ नि, तर पछि गएर हामीले चाहिँ के सोध्छ भने ए मेमोरी फुल भयो भनेर आउँछ, के आउँछ, अनि मेमोरीको लागि स्टोर किन भनेर आउँछ। अनि त्यो मोबाइलमा रहँदै रहँदैन कि। अनि अब धेरै फोटोहरू भइसकेपछि हामीलाई पनि झ्याउ लागेर हामीले डिलिट गरिदिन्छ नि त। मेरो पनि त्यस्तो भएको छ कि ए त्यतिखेरको फोटो मलाई चाहिएको थियो भन्दाखेरि अहिले पाइँदैन के। तर फेसबुकले चाहिँ हजुरलाई देखाइदिइराखेको हुन्छ क्या, त फेसबुकमा तपाईँले अपलोड गर्नुभएको छ भने देखाइदिइराखेकै हुन्छ के, त यति वर्ष यस्तो थिइस् उस्तो थिइस् भनेर क्या। अनि कस्तो त्यो मेमोरी हामीले जुन मेमोरी हामीले सम्हालेर राख्न नसकेको कुरा पनि एप्लिकेसनले सम्हालेर राखिदिएको हुन्छ नि त। अनि त्यस्तै अब युट्युबमा पनि हामीले यसरी हाल्यौँ भने पनि हामीले जति वर्ष पछाडि हेर्दा जसैलाई देखाउँदाखेरि पनि हामीलाई यो एप्लिकेसनले सम्हालेर राखिदिएको हुन्छ नि त। त्यो नै मलाई चाहिँ बेस्ट लाग्छ के। अनि त्यो नै पछिसम्म हेर्न पाउनु, मेमोरी सधैँभरि रहनु, जुन हामीले सम्हालेर नराखेको कुरा एप्लिकेसनले सम्हालेर राखिदिन्छ भने कति खुसी हुन्छ त। त्यसको लागि नै मैले चाहिँ हरेक फेसबुक होस्, टिकटक होस्, युट्युब होस् सुरु गर्दैछु। सबै कुरा चाहिँ म चाहिँ त्यसको लागि चाहिँ युज गर्छु, न कि पैसा भन्दा पनि म चाहिँ एउटा स्टोरेज जस्तो जसको लागि चाहिँ म चाहिँ युज गर्ने गर्दैछु। अनि मैले चाहिँ मेरो युट्युब च्यानल 2024बाट नै सुरु गरिसकेको थिएँ। तर त्यतिखेर चाहिँ मैले एउटा भिडियो बाहेक मैले केही भिडियो नै हालेको थिइनँ कि, किनभने मलाई आफैमा पनि कन्फिडेन्ट थिएन क्यामेरा फेस गर्नको लागि। अनि मैले चाहिँ टिकटकमा बिस्तारै बिस्तारै क्यामेरा फेस गर्दै अलिअलि भिडियो हाल्दै अनि त्यहाँबाट बल्ल धेरै त होइन हल्का चाहिँ क्यामेरा फेस गर्न सक्ने भएको थिएँ। अनि त्यही भएर सो why not YouTube भनेर चाहिँ मैले युट्युब पनि सुरु गरेको छु। अहिले त मेरोमा धेरै सब्सक्राइबर हुनुहुन्न, मैले साथीभाइलाई सेयर गरेर ओरेर बल्ल 40-45 जना सब्सक्राइब हुनुभएको छ। हजुरहरूलाई धेरै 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 धन्यवाद। होइन, एउटा केही गर्न आँटेको मान्छेलाई थोरै आफ्नो चिनेको जानेकोले थोरै पुस गरिदिँदाखेरि पनि हामीलाई धेरै हिम्मत आँट आउँछ नि त। अनि यसरी नै यसरी नै राम्रो भिडियोहरू हाल्दै गयो, कसैलाई मन पर्यो भने फलोवर्स बढ्दै जानुहुन्छ। फलोवर्स बढ्नु भएन भने पनि आफूलाई भए पनि पछिसम्मको लागि यो मेमोरी हुन्छ। आफ्नो एउटा आफ्नो एकाउन्ट भयो भने सब जीवनभरिसम्म हेर्नको लागि हुन्छ नि त। जस्तै पहिला पहिला फेसबुकहरू थियो, फेसबुक मात्रै थियो, युट्युब टिकटकको च्यानलहरू थिएन। अनि फेसबुकमा पुरानो पुरानो कति फोटो हालेको हुन्थ्यो हामीले। अनि अहिले पनि आउँछ कि 7 वर्ष अगाडि तँ यस्तो थिइस्, 8 वर्ष अगाडि यस्तो थिइस्, तँ 10 वर्ष अगाडि यस्तो थिइस् भनेर आउँछ कि। अनि त्यो देखेर पहिला त्यस्तो थिएँ म, अहिले यस्तो छु भनेर कस्तो आफूलाई नै खुसी लाग्छ नि त। अनि त्यस्तै अब अहिले हामीले यो युट्युबमा हालेको भिडियोहरू पनि हेरेर पछि हाम्रो सन्तानदेखि लिएर भएन पछि हामीलाई पनि हेर्दाखेरि पनि म जवानीमा यस्तो थियो भनेर मेमोरी होस् भन्ने माइन्डले चाहिँ मैले चाहिँ यो एउटा युट्युब च्यानल खोलेको हो। र हजुरहरूलाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने पनि त्यस्तो केही हुने त छैन, तर पनि मैले युट्युब च्यानल खोल्नु चाहिँ पैसा कमाएर म घर बनाउँछु, गाडी किन्छु भनेर होइन, मैले चाहिँ आफ्नो प्यासनलाई चाहिँ क्याप्चर गर्छु र स्टोर गरेर र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जतिले मलाई सब्सक्राइब गरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. अनि यसरी नै म चाहिँ मेरो लाइफको डे लाइफ भ्लगहरू चाहिँ ल्याउँदै आउनेछु। अनि सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यदि हजुरहरूलाई नराम्रो लागेको छ भने कमेन्ट छोडिदिँदा पनि हुन्छ। यसरी नै मलाई साथ दिनु होला भन्दै बाई बाई, धेरै धेरै धन्यवाद, thank you so much.